आगामी स्थानीय तहको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुन चाहने जो कोहीले मेरो इच्छा भयो म उम्मेदवार हुन पाउँछु भनेर पाउनुहुन्न। उहाँहरूले त्यो लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब पास गर्नै पर्छ। सुरुमा क्यान्डिडेट क्लब र क्यान्डिडेट क्लब पास भएपछि लिडरसिप एकाडेमी। लिडरसिप एकाडेमी किन के हुन्छ भने चाहिँ छोटकरीमा भन्नुपर्दा एउटा स्थानीय तहको सरकार सञ्चालन गर्नको लागि कुनै पनि नागरिकले त्यो नेतृत्वमा जिम्मेवारीमा रहँदै गर्दा के के कुरा बुझ्न आवश्यक छ त, कस्तो कस्तो कुरा जानकारी हुन आवश्यक छ। अहिलेसम्म एक्सपेरिमेन्ट हुँदै आयो, पहिलो सरकार दोस्रो सरकार भन्दै छुट पाउँदै आयो, तर अब परिवर्तनको यो ऐतिहासिक अवसरमा यस्तो छुट हुने छैन। त्यसैले हामी गम्भीर रूपमा प्रशिक्षित गराएर जिम्मेवार बनाएर उहाँहरूलाई अगाडि बढाउन चाहन्छु। यसको लागि विभिन्न आचार्यजी सहमहामन्त्रीज्यूको नेतृत्वमा एउटा कमिटी बन्नेछ र लिडरसिप एकाडेमीको घोषणा, क्यान्डिडेट क्लबको घोषणा भोलिदेखि नै हुनेछ। यसलाई पनि आज पारित गरेको छ। हाम्रो संसदीय दलको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान रहेको छ, त्यो विधानमा केही संशोधनहरूको आवश्यकता सुझाइएको थियो र त्यो आवश्यकता अनुसार आज त्यो पनि पारित भएको छ र मिति र स्थान घोषणा गर्न बाँकी छ। तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको कार्यविधि पनि आज सचिवालयले पारित गरेको छ। भनेपछि अधिवेशन, महाधिवेशन कस्तो हुनेछ, कति दिने हुनेछ, के के सेसन हुनेछ, कसरी अगाडि बढ्नेछ, उम्मेदवारी कसरी दिइनेछ, उम्मेदवारीको दस्तुर कति, नोमिनेसन शुल्क कति हुनेछ सम्मको छलफल आज तय भएको छ। त्यो पारित गरेको छ र सचिवालयले त्यो केन्द्रीय समितिमा पठाउँछ र केन्द्रीय समितिले पारित भएपछि साथै केन्द्रीय समितिबाट मिति र स्थान पनि घोषणा भएर यसले हामी अहिले संस्थागत अभ्यासमा अझै अग्रसर भइराखेको छौँ। अझै यो तदर्थ समितिहरूलाई निर्वाचित समितिमा परिणत गर्नको लागि अगाडि बढिराखेको छौँ र गम्भीर रूपमा बढिरहेको छौँ भन्ने कुरा देखाइन्छ। म फेरि रिपिट गर्न चाहन्छु, सुकुम्बासीसँग सम्बन्धित विषयमा हामीले यथेष्ट छलफल गऱ्यौँ र त्यसमा केही सुझाव र केही अनुरोधहरू निष्कर्षमा भयो। यसलाई हामीले बुँदागत रूपमा ड्राफ्ट हुँदै गरेको प्रतिवेदनमा पनि आइहाल्छ, केही प्रेस विज्ञप्तिमा आइहाल्छ। दोस्रो कुरा, संसदीय दलको विधान संशोधन गर्नु थियो, त्यसमा हामीले काम गऱ्यौँ। आगामी स्थानीय तहको निर्वाचनको लागि उम्मेदवार छनौट कार्यविधि जुन समितिले सभापतिलाई बुझायो, त्यसलाई पनि आज सचिवालयले पास गरेको छ। जस अन्तर्गत जोसुकै इच्छुक उम्मेदवारहरू क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी पास हुनैपर्छ भन्ने बाध्यात्मकारी अवस्था छ। त्यो किन हो भने अब चाहिँ संस्थागत भएरै आवश्यक क्षमता बनाएरै जानुपर्छ भन्ने कुरा हो। र अर्को हामीले महाधिवेशनको लागि आवश्यक कार्यविधि पनि पास गऱ्यौँ। धन्यवाद।
सर, कतिपयले त्यो सुकुम्बासीहरू जुन आत्महत्या गरे त्यो हत्या हो कि आत्महत्या हो, राज्य प्रेरित हत्या हो कि के हो भनेर प्रश्न उठाए नि, यो विषयमा केही भयो?
त्यसको पोस्टमार्टम लगायत सुरक्षा निकायबाट प्रमाणित भएर उहाँहरू चाहिँ स्थानान्तरण भएकै कारण आत्महत्या गर्न बाध्य हुनुभयो भन्ने कुरा प्रमाणित हुन बाँकी छ। त्यो प्रमाणित भएपछि राज्यले त्यसमा गम्भीर रूपमा आवश्यक कदम लिने नै छ। धन्यवाद।
सर 1500 भन्दा बढी चाहिँ नियुक्तिहरू खारेज भएका छन्। अब बजेटको पनि बेला छ, यस्तो बेलामा यो क्रुसियल बेलामा रास्वपाले यो विषयमा सरकारलाई के ध्यान आकर्षण गरायो वा यसलाई के गर्नु पर्थ्यो भनेर चाहिँ अहिलेको बैठकमा छलफल भएको छ?
1558वटा राजनैतिक नियुक्तिहरू खाली भएको छ अध्यादेश पारित भएसँगै। र त्यसमा हामीले यसमा यस्तो हेर्नुहोस्, अब जो व्यक्ति हुनुहुन्थ्यो त्यो सबै खराब पनि होइन, जुन प्रक्रिया भयो त्यो सबै खराब पनि थिएन, तर केही आवश्यक छ कि छैन त्यो पोजिसनहरू। कतिवटा पोजिसन त तपाईँको डुप्लिकेसन पनि छ होइन। भूमि दिने भनेर एउटा समिति गठन भएको छ, भूमि दिने कि नदिने भनेर निर्णय गर्ने अर्को समिति बनाइदिएको छ होइन। यस्तो कतिवटा अनावश्यकहरू छ नि। अनि यो कुराहरूलाई पत्रकारको के भन्छ तलब निर्धारण गर्नलाई एउटा समिति बनाएको छ होइन। यति कतिवटा राजनीतिक नियुक्तिहरू अनावश्यक सृजना गरेर अनि त्यसमा चाहिँ आफ्नो कार्यकर्ता र आफन्तको भर्ती गरेर त्यो गरेकोले एउटा रिभ्यूको प्रोसेस हो यो। र रिभ्यूको प्रोसेस चाहिँ यो एकदमै राइट टाइम हो, किनकि हामी त जस्तै एकाडेमिक एउटा क्यालेन्डर हुन्छ, त्यस्तै अर्थतन्त्रको लागि त आर्थिक वर्षको एउटा क्यालेन्डर छ नि, अनि यो ट्रान्जिसनकै बेलामा जुन बेलामा फिस्कल इयर पनि एउटा ट्रान्जिसनमा छ, त्यो बेलामा पोलिटिकल अपोइन्टमेन्टहरू मैले त एउटा रिक्वेस्ट पनि गरेको थिएँ, अब यसलाई चाहिँ राजनीतिक नियुक्ति पोलिटिकल अपोइन्टमेन्ट पनि नभनौँ, अब यसलाई पिपल्स अपोइन्टमेन्ट भनौँ, किनकि ऊ दलप्रति होइन जनताप्रति उत्तरदायी हुनुपर्छ। पहिला पहिला नेताप्रति उत्तरदायी हुन्थे, त्यसैले गर्दा राजनीतिक नियुक्ति भनिदिन्थे। अब जनताप्रति उत्तरदायी हुनुपर्ने भएकोले गर्दा जननियुक्ति भनौँ यसलाई, होइन, ऊ पिपल्सप्रति रेस्पोन्सिबल होस् भनेर। र यसलाई रिभ्यू एकचोटि गर्नुपर्छ, यो पद चाहिन्छ कि चाहिँदैन। योभन्दा अघिल्लो कार्यकालमा सदनमा मैले एकचोटि बोलेको पनि थिएँ कि 112वटा आयोग नियोगहरू हामीलाई आवश्यक नै छैन, जुन हामीले बन्द गर्दै गर्दा 200 देखि 300 करोड रुपियाँ हामी बचाउन सक्छौँ। यस्तो कुराहरू रिभ्यू गर्न खोजेको। सबै व्यक्ति गलत, सबै पोजिसन गलत पनि होइन, तर कुनै न कुनै कालखण्डमा त हामी संविधान पनि एक दशकमा रिभ्यू गर्दैछौँ, परिमार्जन गर्न खोज्दैछौँ भने यी आयोग नियोगहरू पनि एकचोटि रिभ्यू गरौँ न त। ती व्यक्तिहरू क्यापेसिटी वाइज नै त्यहाँ जानुभएको थियो, क्षमताको आधारमा जानुभएको थियो कि पहुँचको आधारमा कि भनसुनको आधारमा जानुभएको थियो कि भाउजूलाई बक्सा दिएर दाइले नियुक्ति दिनुभएको थियो, होइन? त्यो सबै कुरालाई एकचोटि रिभ्यू पनि गर्नुपर्ने आवश्यक छ भनेर गर्न खोजेको। धन्यवाद।
तत्त अध्यादेश अन्तर्गत रहेर सरकारले निर्णय गर्नेछ। त्यसकारण आजै मैले यी विषयहरूमा टिप्पणी गर्नुभन्दा सरकारको निर्णय पर्खिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
संवैधानिक परिषद सम्बन्धी त विधेयक नै फिर्ता पठाएको अवस्था हो। अहिले अध्यादेश योभन्दा पहिलाको सरकारले पठाएको अध्यादेश नै फिर्ता हो। यसमा चाहिँ अलिकति जटिलता देखियो है।
विगतमा के भयो त्यो मलाई थाहा छैन, तर अहिले सरकारले, यो दुई तिहाईको सरकारले अध्यादेश राष्ट्रपति समक्ष पठाएको छ र राष्ट्रपति समक्ष राष्ट्रपतिज्यूलाई यो संविधानले पुनर्विचार गर्ने अथवा त्यसलाई स्वीकार्ने नस्वीकार्ने भन्ने विषयमा चर्चा गर्न गर्दैन, परिकल्पना गर्दैन र मलाई लाग्छ राष्ट्रपतिज्यू संविधानभन्दा बाहिर गएर कुनै पनि निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
टन्नै पठाउनु भएछ है अध्यादेशहरू त।
ती कर्मचारीहरू चाहिँ अर्थात् ती राजनीतिक नियुक्तिहरू चाहिँ कोही पनि काम नलाग्ने थिए भन्ने रिडिङ हो।
म एकैचोटि दुईटा प्रश्न लिन सक्दिनँ, पालै पालो गर्नु होला।
मैले एउटा कुरा भने यी राजनीतिक
म एकैछिन उहाँको लिइदिन्छु। जहाँसम्म व्यवस्थित भएन भन्ने गुनासो भन्दै गर्दाखेरि यतिखेर सरकारले सबै ठाउँबाट आज पनि मैले सूचना देखेको थिएँ, अहिले पनि म यहीँबाट पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। स्टेडियममा त्यसलाई यहाँ दशरथ रङ्गशालामा अहिले पनि स्थानीय सरकारको उपस्थिति, स्थानीय सरकारले त्यो व्यवस्थापन गरिरहेको छ र उहाँहरूको डेटा अपडेट गर्ने, अद्यावधिक गर्ने र उहाँहरूलाई व्यवस्थित गर्ने पाटोमा सरकारले तीव्र रूपमा काम गरिरहेको छ।
दशरथ रङ्गशाला
त्यसकारण सरकार यस सम्बन्धमा एकदमै सचेत छ। त्यहाँसम्म नपुगिदिनु भएकाहरू र त्यहाँसम्म गएर आफ्नो नाम नलेखाइदिनु भएकाहरू र बाटैमा बसिदिनु भएका, अन्त्य बस्नुभएकाहरूको हकमा त सरकार खोज्दै चाहिँ पक्कै गएको छैन। तर जसलाई यो आवश्यकता, यो सेवा आवश्यकता छ, उहाँहरू कम्तीमा त्यहाँ दशरथ रङ्गशालामा पुगेर सरकारलाई आफ्नो जानकारी अपडेट गराएर सरकारले उपलब्ध गराएको सेवा सुविधा लिनको लागि चाहिँ यो चाहिँ काम सरकारले गरिरहेको छ।
सर हजुर उपनेता हुनुहुन्छ, एउटा सोधिहालेँ
मान्यज्यू, यसमा नि अहिले आज विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना पनि छ। प्रेसलाई होल्डिङ सेन्टरमा जान रोक लगाइएको छ। कतिको स्वतन्त्र लागिरहेको छ आजको दिनमा प्रेस स्वतन्त्र? तपाईँलाई होल्डिङ सेन्टरमा पनि रिपोर्टिङ गर्न हामीले रोक लगाउनु भएको छ।
स्थानीय सरकारले यो व्यवस्थापन गरिरहेको हुँदा सङ्घीय सरकारले समन्वय गरिरहेको छ, सहयोग गरिरहेको छ र स्थानीय सरकारले यो व्यवस्थापन गरिरहेको हुँदा यदि त्यस्तो रहेको छ भने स्थानीय सरकारसँग एकचोटि यहाँले चासो राखिदिन सक्नुहुन्छ। प्रेस स्वतन्त्रता यो मौलिक हक हो यहाँहरूको, त्यसकारण यसमा धेरै प्रश्न उठाउनै भएन।
हामीले चासो राख्ने कि तपाईँले अनुरोध गर्ने?
सञ्चारकर्मी साथीहरूको पनि त आफ्नो दायित्व हो, यो देश तपाईँ हाम्रो साझा हो र हामी यतिखेर सङ्घीयताको अभ्यास गर्दैछौँ। सङ्घीय सरकारले व्यवस्थापनको पाटोमा काम गर्दै गर्दा स्थानीय सरकारसँग समन्वय गरेका पाटाहरूमा यहाँहरूले निर्धक्कसँग आफ्ना कुराहरू राख्न सक्नुहुन्छ।
हामी तपाईँलाई भनिरहेका छौँ,
स्थानीय सरकारसँग गएर यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
जनताको जनगुनासोहरू सोध्नै दिँदैनन्, के छ मनमा पिर भएर त्यहाँ?
केन्द्र सरकार समक्ष पनि हामी राखिरहेको छौँ, हामीलाई रिपोर्टिङ गर्न रोक लगाइएको छ। कहिलेसम्म रोक लगाउनुहुन्छ तपाईँहरू?
मलाई त्यस्तो लाग्दैन। यदि त्यो रिपोर्टिङ गर्न रोक लगाएको हुन्थ्यो भने तपाईँहरूले क्यामेरामा अहिले पनि हेर्न सकिन्छ, तपाईँहरूकै मिडिया हाउसले सार्वजनिक गरेका यी विवरणहरू कहाँबाट प्राप्त भयो त? त्यसकारण यो झुटो आरोप लगाउनुभन्दा सम्बन्धित निकायमा समन्वय गर्दै गर्दा कहिलेकाहीँ अप्ठ्यारो परेका अवस्थामा, विशेष संवेदनशील अवस्थामा यहाँहरूले सहयोगी भूमिका निर्वाह गरिदिनुपर्छ भन्ने बाटोमा उहाँले चासो राखेको हुनसक्छ। यद्यपि यहाँहरूको प्रेस स्वतन्त्रतामाथि सरकारले कहिले पनि त्यो अङ्कुश लगाउने काम गर्न सक्दैन।
सर, अन्त्यमा मैले सोधेँ यो अहिले जुन 1500 नियुक्तिहरूलाई खारेज गरियो नि, यी राजनीतिक नियुक्तिहरू कोही काम नलाग्ने थिए भन्ने तपाईँको रिडिङ छ, तपाईँ उपनेता पनि हो। अब यसको नियुक्ति प्रक्रियाको बारेमा के छलफल भएको छ?
होइन, त्यसो होइन, त्यसो होइन। राज्य साह्रै थिलथिलो हुनुको कारण अत्याधिक धेरै दलीयकरण भयो भन्ने कुरा त तपाईँहरूले नै उठाएको प्रश्न हो नि। विगतको 37 वर्षको राजनीतिक अभ्यासमा राज्यका प्रत्येक अङ्ग प्रत्यङ्गहरू दलीयकरण भएका कारण र दलीय स्वार्थले अभिप्रेरित भएका कारण धेरै कुराहरू सहजमा अगाडि बढ्न सकेनन्। तर त्यसलाई चिर्नको लागि यतिखेर जनताले दिएको त्यो दुई तिहाईको म्यान्डेटलाई उपयोग गर्नुपर्ने अवस्था हो र त्यही उपयोग जनताको त्यो दुई तिहाईको म्यान्डेटलाई सम्बोधन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो गति सरकार गठन प्रक्रिया टुङ्ग्याइसकेपछि गति बढाएको छ। विगतमा सरकारको गति 5 किलोमिटर हार्डली 6 किलोमिटर 7 किलोमिटर हुन्थ्यो होला, हामी त्यसलाई नै वास्तविकता हो भनेर महसुस गरिरहेका हुन्थ्यौँ। अहिले सरकारले 20, 25, 30 किलोमिटरको गतिमा अगाडि बढिरहेको छ, 40 किलोमिटरको गतिमा त पुग्नै बाँकी छ। त्यसकारण हामीलाई लाग्न सक्छ सरकारले अलिक चाँडो गति लियो कि भन्ने लाग्न सक्छ, तर त्यसो होइन। हामीलाई योभन्दा पनि अझ गति बढाउनु छ। त्यो गतिलाई पूर्णता दिनको लागि अध्यादेश मार्फत यी विषयहरू सम्बोधन भइरहेका छन्। अध्यादेश पास भएर आउँदै गर्दाखेरि सोही प्रक्रिया अन्तर्गत अब हिजो आज अस्ति हिजो र आज सरकारी बिदा भएको कारण अब भोलिदेखि यो सरकारको दैनिक काम कारबाही खुल्ला हुने हुँदा भोलि सरकारले आवश्यक निर्णय लिनेछ। त्यसपछि यी विषयमा चर्चा गर्दा उपयुक्त हुनेछ।
मान्यज्यू, एउटा क्वेसन यहाँबाट।
जस्तो मानिलिनु अहिले जसरी सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको छ, तर भनिएको के छ भन्दाखेरि सुकुम्बासी बस्तीमा सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्ने भनेको छ। अर्कोतिर खोला नाला मापदण्डको बारेमा पनि सरकारले डोजर चलाउँदै गएको छ, त्यो महानगरमा पनि देखिएको छ। यी दुइटै कुरालाई हेरिरहँदाखेरि ऐलानी बस्तीमा देशभरि बसेका बसोबास नागरिकहरू पनि अहिले त्रसित बनेका छन्। तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई? सरकारको नियत के हो?
राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा अव्यवस्थित बसोबासी, भूमिहीन र सुकुम्बासीहरूको समस्या 1000 दिनमा हामी टुङ्ग्याउनेछौँ भनेर बाचा गरेका छौँ। त्यही बाचा गरेका आधारमा जनताले हामीलाई मतदान गर्नुभएको छ र त्यही मतदानको त्यो मतदानबाट हाम्रा ती बाचाहरू अनुमोदित भएका आधारमा सरकारले यतिखेर काम कारबाही अगाडि बढाएको छ। यतिखेर जोखिमयुक्त क्षेत्रमा, विशेष गरी काठमाडौँ महानगरपालिका उपत्यकाभित्र रहेका जोखिमयुक्त क्षेत्रका बस्ती व्यवस्थापन गर्ने बाटोमा काम गरिरहेको छ। यसलाई डोजर चलाएको भन्दा पनि व्यवस्थापनको बाटोमा र सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने बाटोमा सरकारले काम गरिरहेको छ। यसलाई यसरी बुझ्यौँ भने हामी यो निकै लामो समयदेखि यो गिजोलिरहेको समस्याको समाधान सम्बोधन गर्नको लागि जुन बाचापत्र 1000 दिनभित्रमा हामीले टुङ्ग्याउँछौँ भनेर गरेका बाचापत्र थियौँ, त्यसलाई टुङ्ग्याउनको लागि सुरु गरेको यो पहिलो दिन हो भनेर यहाँले हेरिदिनु भयो भने अनि सकारात्मक त्यो सन्देश त्यहाँबाट प्रभाव हुनेछ। तर सुकुम्बासी बस्तीमाथि डोजर चलायो र अन्याय भयो, अत्याचार भयो भनेर त्यहाँ बोलिदिनु भयो भने त पीडा थपिन्छ नि त त्यहाँनिर।
होइन, मेरो प्रश्न सरकारले बस्तीलाई व्यवस्थापन गर्ने भने तर सुकुम्बासी बस्तीसँगै खोला नाला जुन ऐन छ त्यो सन्दर्भमा खोला नालाको कुरा पनि हटाउँदै गएको छ।
यतिखेर सरकारले
अनामनगरमा त्यो अहिले ज्वलन्त उदाहरण देखिएको छ। सँगै अहिले देशभरिका ऐलानी बस्तीमा ऐलानी जग्गामा बसोबास गर्दै आएका नागरिकहरू पनि हाम्रो घरमाथि डोजर चल्छ भनेर त्रसित बनेका छन्। तर मलाई ठ्याक्कै भनिदिनु, सरकारको नियत के हो? सुकुम्बासी व्यवस्थापन गर्ने हो या खोला नालाको हटाउने हो या ऐलानीलाई पनि व्यवस्थापन गर्ने हो?
ठ्याक्कै यहीँ जोडिहालेँ, तपाईँकै माननीय ज्यूको पनि अहिले घर भाइरल भइरहेको छ, एउटा घर तपाईँकै क्षेत्रको तपाईँकै पार्टीबाट निर्वाचित मानिएको, अब त्यो घर के हुन्छ भन्ने प्रश्न पनि आइरहेछ।
देशमा कानुनले आफ्नो काम गर्न सुरु गरेको छ। जब कानुन कार्यान्वयन हुँदै गर्दाखेरि त्यहाँ चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यू, सांसदज्यू, नेताज्यूको परोस् या अन्य कुनै आम नागरिकको परोस् अथवा कुनै शक्तिशाली व्यक्तिको परोस्, कानुन सबैको लागि बराबर कार्यान्वयन हुन्छ। त्यसमाथि पनि यतिखेर मैले फेरि पनि दोहोऱ्याएँ, स्थानीय सरकारले अधिकार कानुन प्रयोग गरेर आफ्ना क्षेत्रको व्यवस्थापन गर्ने पाटोमा उसले त्यो कानुन कार्यान्वयन गर्दै गर्दाखेरि यसमा अन्यथा सोच्नु हुँदैन।
तपाईँले यसो भन्नुहुन्छ भने केही वडा अध्यक्षहरूले, मेयरहरूले के भनेका छन् भने मेरो वडामा मेरो नगरपालिकामा डोजर चल्न दिँदै दिँदैन मेरो कार्यकालसम्म भन्नुभएको छ। तपाईँको यो भनाइ त फेल खायो नि त यसैमा।
हेर्नुहोस्, बोल्न अभिव्यक्ति दिन सबैलाई छुट छ, तर जिम्मेवारी सम्हालेकाहरूलाई कानुन सम्मत रूपमा अभिव्यक्ति दिएको छ कि छैन? यदि कानुन सम्मत रूपमा उहाँले अभिव्यक्ति दिएको छैन भने जिम्मेवारीमा रहेकाहरूले त्यो कानुनभन्दा बाहिर गएर अभिव्यक्ति दिएको छ भने उहाँहरूलाई तपाईँले कानुन सम्मत रूपमा प्रश्न गर्न सक्नुहुन्छ। जब यति प्रश्न उहाँलाई गरिदिनुहुन्छ, उहाँले कानुन सम्मत रूपमा जवाफ पनि दिनुपर्ने हुन्छ। यति भइसकेपछि धेरै कुरा यहाँले बुझ्न सक्नुहुन्छ। म फेरि पनि दोहोऱ्याएँ, देशमा अब कानुनी शासनको प्रत्याभूति सुरु भएको छ र कानुनले राज गर्न सुरु गरेको छ। हस्, धन्यवाद यहाँलाई।